तर उसले चाहिँ त्यहाँ बेपत्तै पार्यो।
भनेपछि अनुसन्धान भयो भने टाउको दुखाइ, चिन्ता, रिस, आक्रोश केही छैन।
त्यसमा हामीले केही चिन्ता रिस टाउको दुखाइ छैन। गुरुको दाहिने हात हर्तकर्त भएर सोनम गुरुमा भन्ने चाहिँ खेम्पो आचार्य हुनुहुन्थ्यो। नोत्र छ्यासु सुकन पमिङ सिननी गेतपन वकस तथा ससे गेनो कचे सेवलसे उ घट सुदेन तथा ससे गृह गे गुतस एगो नत्र छ्यासु इत्रक कसै उग एस सेव छेगेट मेग लगो छ धन कमाउने खेती चाहिँ गरिरहेको हुन्छ कि धर्मको नाममा। भेटी कसरी सङ्कलन भयो भन्छ नि, त्यत्रो पैसा
होइन, त्यही त, गुरुको भेटी पनि अथा, गुरुलाई मोजमस्ती गर्नुपर्ने,
उहाँले कति लुडाएर बोराको बोरा पैसा लगेर गयो, त्यसको हिसाब किताब देखाउन सकेन।
सम्पत्ति अथा, महँगा महँगा गाडी चढ्नुपर्ने। गौतम बुद्धले दरबार छोडेर जङ्गल गएका थिए, भएकी श्रीमती पनि त्यागेका थिए, लोभ लालच सबै त्यागेका थिए। तर बम्जनको केसमा भएकी श्रीमती त छोडे, नयाँ श्रीमती ल्याए। अब गरिबी थियो, अभाव थियो, गरिबीमै बस्नुपर्छ भन्ने त होइन, तर भक्तहरू चाहिँ रोगै भोकै गरिबीमा छन्। उनी त आलिसान दरबारमा बस्दा रहेछन्, करोडौँको गाडी चढ्दा रहेछन्, पैसै पैसाले चाहिँ घरै भरिएको रहेछ।
ल
यो कुराहरू आएको छ, तपाईँ भनिदिनुहोस् त।
यो कुरो के छ भने मेरो नाम अमरबहादुर लामा हो।
यहाँको नाम भनिदिनु न। 13 नम्बरमा महाभिक्षुवान गुरु मार्ग सृष्टिकर्ता
मार्ग गुरु, ए गुरु मार्ग शिशु गर्यो भने त्यो गौतम बुद्ध पर्यो।
गौतम बुद्ध।
अनि त्यहाँबाट चाहिँ 14मा पर्यो महा
14मा मार्ग गुरु सृष्टिकर्ता,
सम्यक सम्बुद्ध सम्यक होला हो, त्यो चाहिँ उहाँले त्यहाँसम्म चाहिँ ज्ञान प्राप्त गर्नुभयो गौतम बुद्धले।
सम्यक मार्ग गुरु सृष्टिकर्ता 15 गौतम बुद्धले।
त्यहाँसम्म उहाँको चाहिँ तप गर्दै जाँदाखेरि त्यहाँसम्म त्यो स्टेपसम्म पुग्नुभयो। अनि गुरुले चाहिँ त्योभन्दा माथि त्यहाँ अब बोधिमार्ग गुरु त
अब 16मा महासम्यक मार्ग गुरु सृष्टिकर्ता 16मा
16मा उहाँ त्योभन्दा माथिको पद चाहिँ गुरुले धारण गरिसक्यो। फेरि त्योभन्दा माथि लास्टमा हजुर, अनि लास्टमा हेर्नुहोस् त्यहाँ के भन्ने छ,
गुरु भनेको अहिले रामबहादुर बम्जन प्रष्ट भाषामा भन्नु। अनि 17मा बोधि मार्ग गुरु भगवान मार्ग गुरु सृष्टिकर्ता।
हो उहीँ हो। अहिले उहाँले ज्ञान प्राप्त त्यहाँसम्म ज्ञान प्राप्त गर्यो। बोधिमार्ग भनेपछि त्यहाँभन्दा माथितिर कुनै ज्ञान पनि छैन, कुनै पनि धर्ममा कुनै पनि गुरुको ज्ञान त्योभन्दा माथि अध्ययन गर्नु पर्दैन। त्यहाँभन्दा लास्ट त्यही हो स्टेप, गुरुले त्यहाँसम्म लास्ट स्टेप प्राप्त गर्नुभएको हो।
जस्तो तपाईँसँग अलिकति यो ज्ञानका कुरा थोरै यो माइक दिनु न ल।
हुन्छ, ए।
उहाँसँग म ए हुन्छ हुन्छ, यो उहाँसँगबाट विशेष कुरा पनि आयो होइन। अब जस्तो एक थरीले अहिले जुन भनिरहेछन् नि, अब बम्जनको चाहिँ यो बुद्धको दर्शनसँग मिल्ने केही पनि होइन, उसको प्रकट हुने बेला पनि भए होइन, यो चाहिँ काहीँ कतै नमिल्ने भन्ने पनि कुरा आएको छ कै, जस्तो बुद्ध मार्गीहरूबाटै।
यो चाहिँ यता सुन्नुहोस्, उनीहरूले चाहिँ अहिले पात्रोमा कति कति पात्रोमा चाहिँ औँसी र पूर्णे छुट्टिन्छ नि, 15 दिनको औँसी 15 दिनको पूर्णे।
हजुर।
भगवान्को पालामा चाहिँ त्यो समयलाई चाहिँ महिना 15 दिनको एक महिना गनिन्छ। हेर्नुहोस्, पहिला बुद्धको पालामा पनि त्यही हो। अनि दिनको र रात गर्दाखेरि 30 दिन हुन्छ। 30 दिनको त 2 महिना भयो। 2 महिना चलाएको कसले त के जाति त्यो उसले चाहिँ चलाएको त्यो के भन्छ नि, त्योले चलाएको चाहिँ यो विक्रम सम्वत हो नि, विक्रम दिदीले सम्वत हो।
विक्रमादित्य।
त्यो समय यो होइन, अहिलेको कालको समय त्यो होइन। त्यो बेला चाहिँ अहिले पात्रोमा जुन चलिरहेको छ नि कृष्ण पक्ष र औँसी पक्ष, त्यो वर्षको चाहिँ हिसाबबाट गर्नुहोस् कति वर्ष हुन्छ। त्यो बुद्ध मार्गले चाहिँ हामीले विरोध पनि गरेको होइन, तर त्यो अनुसारले चाहिँ गुरुले चलेको समय।
होइन, जस्तो उहाँहरूले भन्नुहुन्छ के भने गौतम बुद्धका विभिन्न अवतारहरूमध्ये शाक्यमुनि गौतम बुद्धको अहिले समय चलिरहेछ होइन। अब यो मैत्रेय बुद्ध भनेर रामबहादुर बम्जनको जुन अहिले आएको छ नि चर्चा, उहाँको उपस्थिति त्यस्तो हिसाबले समर्थकहरूले यहाँहरू जस्तो अनुयायीहरूले भन्नुहुन्छ नि, त्यो चाहिँ होइन, सम्भावनै छैन, अझै हजारौँ वर्ष बाँकी छ भनेर उनीहरूले भन्छन् त के?
उहाँले चाहिँ किनभने किताबमा लेखेको, अर्काले किताब लेखिदिएको छ नि, त्यही ज्ञानलाई चाहिँ उहाँले अध्ययन गर्यो। किताबमा जे भनेछ त्योभन्दा उसले बाहिर अध्ययन केही पनि छैन। गुरुले त आफैले चाहिँ 6 वर्ष चाहिँ निराहार तपस्या व्रत बसेर के अरे ध्यान गरेर चाहिँ आफैले बोधिमार्ग ज्ञान प्राप्त गरेको हो नि त।
त्यस कारणले त्यही ज्ञानलाई चाहिँ हामीले चाहिँ अँगालेको हो, गुरुले दिनुभएको हो। म चाहिँ गुरु मार्ग के अरे महात्मा गुरु मार्ग हो। त्यस कारणले उहाँहरूले चाहिँ त्यसकोमा चाहिँ अब त्यो जुन गौतम बुद्धले चाहिँ बितेर चाहिँ 300 वर्ष पछाडि चाहिँ जुन किताब बनेको छ त्यही किताबहरू चाहिँ त्यसले त त्यो युज नगरेर चाहिँ तिब्बतमा चाहिँ गएर उल्थो गरेको किताब अध्ययन गरिरहेछ यो अहिले महायान मार्गहरूले, वज्रयानले। जुन बुद्ध मार्गको चाहिँ गुरुहरू भनेको थेरवादीहरू हुन्, बुद्धको चाहिँ अनुयायी चेला चाहिँ थेरवादी, त्यो पहेँलो वस्त्र लाउँछ नि बुद्धको, त्यो हातमा पात्र बोकेर हिँड्छ नि गेरु वस्त्र
के भन्नुभयो? त्यो भनेको कस्तो हो?
गेरु पहेँलो
लाएर, हो त्यो चाहिँ त्यसको बन्तेहरू भन्छ नि, त्यो हो बुद्धको चाहिँ पक्का अनुयायी त्यो हो। यो अहिले चाहिँ जुन रातो वस्त्र लाएर रातो पहेँलो वस्त्र लाउने चाहिँ महायानी र वज्रयानी हुन्।
वज्रयान।
ए महायानीहरू चाहिँ कस्ता?
यसै
यो तिब्बतको उसबाट।
तिब्बती हो। अनि यसरी चाहिँ किनभने तिब्बतमा चाहिँ धर्म प्रचार गर्ने बेलामा चाहिँ अनि यो पद्मसम्भवको चाहिँ अब वज्रयानी चाहिँ ज्ञान लिएर त्यो तान्त्रिक ज्ञान लिएको हुनाले यो गुरु हामीमा त्यो तान्त्रिकमा चाहिँ हामी समावेश छैन।
अस्ति भनेछ नि काभ्रेको हाम्रो एकजना
अब यहाँलाई मैले के भनेर भिक्षु भन्नु कि के भन्नु तपाईँलाई?
भिक्षु होइन, हामी गृहस्थी जीवन हो, हजुर जस्तै हो हामी गृहस्थी मात्रै।
महात्मा। ए
हामी चाहिँ किनभने बाहुनको चाहिँ बाहुन जसको चाहिँ तपाईँहरूको चाहिँ जजमान गर्ने हुन्छ नि
बाहुन पुरै त्यही घर घरमा काम गर्ने हिँड्छ नि
पुरोहित।
पुरै त्यस्तै हो। जन्मिँदैदेखि लिएर मर्दासम्म चाहिँ काचिरे गर्ने जिम्मा चाहिँ हाम्रोमा छ, हामी यो देश लाउनेमा छ है अहिले।
ए ए
अब गुरुमार्गले पनि त्यो जिम्मा छैन, त्यो भिक्षुनीले पनि त्यो जिम्मा छैन। हाम्रो त्यो जुन आइ भन्यो नि भिक्षुनी, उहाँहरू भिक्षुनी हो, उहाँहरू त्यागी भिक्षुनी हो।
त्यागी
भिक्षुनी बस्नेले बिहे गर्नु पाउँदैन
उहाँको मृत्यु पछाडि जस्तो गौतम बुद्धलाई अहिले पनि मानिन्छ नि, भने यस्तै उहाँलाई मान्ने हो कि त्यस पछाडि उहाँको छोरा चाहिँ त्यो ठाउँमा जाने हो के हो?
मानिन्। त्यस्तो छोराले उहाँले ज्ञान प्राप्त गर्नुभयो भने त्यो ठाउँमा जानु सक्छ, नत्र चाहिँ यो उहाँकै उसमा नाममा चाहिँ यो रहिरहन्छ, उहाँकै रहनु।
ए उहाँकै नाममा रहिरहने हो।
यो किनभने यो प्रतिपादित भनेको यो बोधिमार्ग दर्शन मैत्री धर्म भनेको कुनै पनि दायाँ बायाँ अर्काको चाहिँ सिको गरेर गुरुले लिएको होइन। 6 वर्ष जुन कठोर ध्यान तपस्या गरेर चाहिँ गौतम बुद्धले पनि गरेको हो। गौतम बुद्धले मैले अघि नै भनिसकेँ तपाईँलाई, सम्यक सम्बुद्धसम्म चाहिँ उहाँले मार्ग गुरुसम्म चाहिँ प्राप्त गर्नुभयो ज्ञान। यो संसारमा कुनै या चाहिँ भगवान् कुनै गुरुले कुनै भगवान्हरूले कुनै गुरुहरूले त्योभन्दा माथि ज्ञान कसैले प्राप्त गर्नु सकेको छैन, उहाँले प्राप्त गर्नुभयो जुन आफ्नो चाहिँ ध्यान तपस्याबाट। अनि यो ड्रेस लाउने महात्मा गुरु पनि दुई किसिमको छ। एउटा आइमाई छ, ठप्पो भन्छ आइमाईलाई, हामीलाई अतहस भन्छ महात्मा गुरुलाई अतहस, यो मैत्री शब्दमा।
थुक्पा गुरुहरू
अहिले हामी यो त बुद्ध मार्गसँग तुलना गर्ने समय नै होइन यो त, किनभने गुरु त स्वयं मैत्री मार्गको चाहिँ अब यो पुस्तक छ, त्यो नीति नियम विधान छ यो।
अब यहाँले प्रश्न पारिदिनुहोस् न, जस्तो अहिले रामबहादुर बम्जन मैत्रेय बुद्धको उपस्थित हो भनेदेखि त्यो गौतम बुद्धकै नयाँ अवतार हो।
त्यसैबाट चाहिँ लास्टमा आउने चाहिँ यो जुन सबै धर्मको किताबमा चाहिँ लास्टमा चाहिँ अब कोहीले चाहिँ के भन्छ कलङ्की अवतार आउँछ के के आउँछ भनेर भनिरहेको छ होइन। तर गुरु कलङ्की अवतार नभएर अहिले हामीमा चाहिँ मैत्री देवको चाहिँ अवतार
अवतरण।
अब यहाँले भन्नुभयो होइन, गौतम बुद्धले 14 नम्बर भनेको मार्गगुरु सृष्टिकर्तासम्मको चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो होइन, जस्तो तपाईँले भन्नुभयो नि। अब त्यो 15 नम्बरमा सम्यक मार्ग गुरु सृष्टिकर्ता, 16औँमा महासम्यक मार्ग गुरु सृष्टिकर्ता अनि 17औँमा बोधि मार्ग गुरु सृष्टिकर्ता भन्ने छ। भनेपछि रामबहादुर बम्जन त गौतम बुद्धभन्दा पनि अझ बढी 3वटा श्रेणी अगाडि पुगेर ज्ञान हासिल गरेको यहाँ देखियो।
अब त्यसैमा लेखेको छ प्रष्टसँग।
यहाँ लेखेको छ
किनभने हामीले गौतम बुद्धले मानेको छैन, यिनीहरूले मैत्री मार्गहरूले यो निलो ड्रेस लाउने हरियो ड्रेस लाउनेहरूले भन्छन्, हामीले त सबैले मानिरहेको छ गौतम बुद्ध। किनभने हामीले त्यो मार्ग गुरु, हामी मार्ग गुरुको रूपमा चाहिँ हामीले मानिरहेको छ, गौतम
होइन, भित्र गौतम बुद्धको पनि फोटो छ।
मार्ग गुरु हो नि त नि गौतम बुद्ध पनि त मान्नुपर्छ उहाँलाई।
बुद्धले नमान्ने होइन, उहाँ पनि मार्ग गुरु हो। जस्तो कि अब यो सबै
भनेपछि गौतम बुद्धले जति ज्ञान प्राप्त गर्नुभयो त्यो अनि त्योभन्दा बढी चाहिँ अगाडि बढाउँदै यहाँ तपाईँहरूले अगाडि लिएर जानुभएको हो, त्यसैको निरन्तरता हो।
भन्न सकिन्छ?
हामी होइन, गुरु चाहिँ हो।
गुरु चाहिँ।
हामी त गौतम बुद्धसम्म हामी पुग्नु सकेको छैन, हामी पुगेको छैन, हामी त तलै छ। हेर्नुहोस्, यो त स्टेप स्टेप छ नि, ज्ञानको स्टेप स्टेप छ। बुद्धिस्टमा पनि अब त्यो वज्रयान र महायानमा के छ भनेदेखि महायानमा छैन, वज्रयानमा के छ भने रक्सी नभइकन त्यो उनीहरूको पूजै हुँदैन। रक्सी पनि तिन पानी भन्छ नि गाउँमातिरको, उहाँ चाहिँ ब्ल्याक लेभल रेड लेभल यस्तो हुन्छ हेर्नुहोस्। तर हाम्रो त्यो छैन, हाम्रो शुद्ध पानी चढाउँछ, शुद्ध पानी।
अनि तपाईहरुले जस्तो गौतम बुद्धको नाममा यत्रा ठुला ठुला गुम्बाहरू छन्, तिब्बतदेखि चाहिँ धर्म ग्रन्थहरू छापिएर आएको छ होइन, अब उनीहरू एउटा शक्तिशाली पनि छन् कैयौँ हिसाबले। अनि तपाईँहरू त अब यो अनि उनीहरूले त तपाईँलाई मन पराउने त देखिएन नि त। झन् अब धर्म भनेको त यस्तो हुन्छ कि एकले अर्कालाई कुनै पनि हिसाबले घृणा गर्ने परम्परा पनि छ। अनि तपाईँ त यो त तपाईँहरूलाई त चारैतिरबाट चाहिँ झन् पो जोखिम हुने भयो होइन र?
यो भनेको के भने मैत्री मार्ग भनेको सर्वधर्म, सर्वधर्म सर्व जात, यो जात ऊ जात भन्ने यो भित्र छैन। सर्वधर्म तपाईँ भोलि आए पनि तपाईँ यसमा समावेश हुनसक्छ, अर्को आए पनि ठुलो जात सानो जात भन्ने छैन, यसमा सम्पूर्णलाई समान छ, समान व्यवहार छ।
सम्मान व्यवहार हो।
हेर्नुहोस्, यसमा चाहिँ अब उहाँहरू यो भित्र
यहाँ दलित आयो भने के भन्नुहुन्छ तपाईँहरू?
केही पनि उहाँ स्वागत हुन्छ, यहाँ सङ्घमा आएपछि स्वागत हुन्छ।
हाम्रो त मेमे हो, मेमे हो, बराबर हो नि।
त्यस्तो त्यो
यहाँ भान्सा छुट्टो यस्तो उसो छुट्टो केही पनि हुँदैन, यहाँ सबै
छ त सिन्धुलीमा जानु न, सोध्नु न, काजुकमा गएर कति छ, हामी कति माया गर्छौँ उहाँ बुढा
सबै यहाँ सबै
हामीभन्दा एक स्टेप ठुलो उहाँ ड्रेस धारण गर्नु भइसकेपछि कहाँको दलित तपाईँको त्यहाँ
उहाँहरू भइसक्यो। उहाँहरूलाई त हामी प्रणाम गर्छौँ।
हामी यो धर्ममा कुनै पनि गुरु कुनै पनि
महामात्मामा भएपछि एक स्टेप ठुलो, दुई स्टेप होला अझ हामीभन्दा त।
दुई स्टेप त हो त नि, महामात्मा त्यागी महात्मा
महात्मा अनि त्यागी महात्मा, महामात्मा, अनि हामीभन्दा त ठुलो, हाम्रो त गुरु।
यस्तो हुन्छ हेर्नु, यही हो।
हाम्रो गुरु हो,
भनेपछि तपाईँहरूकोमा जात भातको यहाँ केही छैन।
भेदभाव छैन हाम्रो।
जातिको केही भ्यालु छैन, केही भेदभाव छैन। धर्ममा कुनै धर्मलाई चाहिँ अवहेलना गर्ने, यो ठुलो त्यो ठुलो भन्ने छैन। सबैले सम्मानजनक, सबैले सम्मान व्यवहार, सबैले सम्यक आहार सेवन गर्नुपर्ने, सबैले चाहिँ अब मैत्री व्यवहार गर्नुपर्ने, मैत्री भने दया माया करुणाको हिसाबले हामी चल्नुपर्ने। जस्तो कि हामी महात्मा गुरुहरू मात्रै नभएर यहाँ सङ्घ भक्त सम्पूर्ण छ नि। एउटा कुरा तपाईँले नसोधे पनि म भन्दै जान्छु, गुरुको चाहिँ अब भेटी कसरी सङ्कलन भयो भन्छ नि, त्यत्रो पैसा।
यो भनिदिनुहोस् त। होइन, त्यही त, गुरुको भेटी पनि अथा गुरुलाई मोजमस्ती गर्नुपर्ने। यहाँ कुरा हेर्नु है, आलोचना सम्पत्ति अथा मगा मगा गाडी चढ्नुपर्ने। गौतम बुद्धले दरबार छोडेर जङ्गल गएका थिए, भएकी श्रीमती पनि त्यागेका थिए, लोभ लालच सबै त्यागेका थिए। तर बम्जनको केसमा भएकी श्रीमती त छोडे, नयाँ श्रीमती ल्याए। अब गरिबी थियो, अभाव थियो, गरिबीमै बस्नुपर्छ भन्ने त होइन, तर भक्तहरू चाहिँ रोगै भोकै गरिबीमा छन्। उनी त आलिसान दरबारमा बस्दा रहेछन्, करोडौँको गाडी चढ्दा रहेछन्, पैसै पैसाले चाहिँ घरै भरिएको रहेछ।
ल
यो कुराहरू आएको छ, तपाईँ भनिदिनुहोस् त।
यो कुरो के छ भने हामीले सोमबार र बिहिबार जुन पूजा गर्छ, मुख्य पूजा हुन्छ त्यो दिन हामी गर्न त दिन दैनिक हुन्छ। सोमबार र बिहिबारमा चाहिँ हामीले त्यो दिन फुल पनि टिप्दैन, हामीले एक दिन अगाडि नै टिप्नुपर्छ सोमबारको लागि। एक दिन अगाडि नै हामी फलफुल ल्याएर जम्मा गर्नुपर्छ आफ्नो लागि। एउटा सुन्तला गेडा भए पनि, एउटा अनार गेडा, एउटा अम्बो गेडा भए पनि आफ्नो गच्छे अनुसारले कति चढाउन सक्छ आफ्नो घरको पूजा है फेरि यो हो। त्यतिखेर हामीले राखेको भेटीहरू हुन्छ नि, त्यो पूजा त्यो भेटी चाहिँ 5-10 रुपियाँले आफ्नो गच्छेहरूले कहिले 5-10 रुपियाँ देखेर हजारौँ रुपियाँ कति त्यहाँ राख्नु सक्छ गुरुको आसनमा। घरैपछि आसन हुन्छ हाम्रो, त्यो आसनमा राखेको भेटी चाहिँ हाम्रो कहाँ क्लोज हुन्छ त भनेदेखि त्यही हो गुरुको त्यो जुन भेटी 3 करोड है कति भन्यो नि, 32 लाख हो, त्यही हो पैसा, त्यसरी नै जम्मा हुने हो कि।
अनि तपाईँहरू यत्रो
अनि अर्को कुरो सुन्नुहोस्, गुरुलाई कसैले दान दिन्छ, गुरु त 163 राष्ट्रको चाहिँ अब उहाँको चाहिँ अनुयायीहरू छन् देश विदेश नेपालदेखि लिएर, उहाँको सङ्घ भक्त कति छ कति। त्यस कारणले यहीँ पूजा हुँदाखेरि उहाँ अफ्रिकन राष्ट्र फिजीबाट चाहिँ खोज्दै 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 एकजना चाहिँ खोज्दै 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 आएर यहाँ आइपुग्यो बिचमा पूजामा।
अब त्यही त, अब यसरी यहाँहरूले रकम सङ्कलन गर्नुहुन्छ होइन, तपाईँहरू चाहिँ दुःखमा, अभावमा, भोकमा हुनुहुन्छ, अनि गुरुले चाहिँ यत्रो पैसाको मोजमस्ती गरे, बिचरा अनुयायीहरूलाई दुःख भयो भन्ने पनि छन् क्या तपाईँको प्रतिको दया।
त्यस कारणले यता एउटा कुरो यता सुन्नुहोस्, अब पुरानो कुरो मैले जोड्दिनँ, किनभने गुरुको वचन पुरानो कुरोसँग हामी जोडेर चाहिँ अब तपाईँलाई या अन्तर्वार्ता दिनु हामीलाई उचित छैन। हाम्रो पाप कर्म चाहिँ शुद्ध होस्। हिजो जति पनि हामीले योभन्दा पहिलादेखिको कति पुस्तादेखिको हाम्रो पितृहरू, मातापिता, अब पितृहरू मुक्ति मोक्ष नभएर बसिरहेको छ, हो कि होइन, भौतारिरहेको छ आत्माहरू। त्यो आत्माहरूलाई मुक्ति र मोक्षको लागि चाहिँ गुरुले भेटी चढाएपछि
फेरि चढाए पनि त्यो रकम त हामीलाई नै हो, फेरि हामीलाई नै।
फेरि त्यो फेरि अहिले के कहाँ चल्छ, कहाँ चल्छ? अहिले गुरुको आश्रम बनाइरहेको छ ठाउँ ठाउँमा। अहिले गुरुको आश्रम अब त्यो आश्रम गुरुको आश्रम बनेर त्यहाँ खर्च हुन्छ।
त्यसरी बत्ती बाल्नुपर्छ लाखौँ लाखौँ,
अनि फेरि यहाँ बिरामी हुन्छ, गुरुको त्यो गुरुमार्गहरूलाई रासन पानी खुवाउने, गुरुमार्गहरू भिक्षुनी भिक्षुमार्ग भिक्षुहरू चाहिँ उहाँहरूलाई बिरामी हुँदाखेरि या ऊ बिरामी हुन्छ।
सन्यासी मार्गहरू
अब अहिले किडनीको चाहिँ समस्या, उहाँको हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्छ, यही छ त्यो गुरुमार्ग। अब त्यहाँ खर्च हुन्छ नि त।
सङ्घमा कति पैसा जम्मा भयो त्यसको रेकर्ड भयो भने तपाईँहरू सबै सदस्यहरूलाई एउटा ऊ भयो नि त। जस्तो तपाईँले होइन गुरुले केही पनि गर्नुहुन्न भने पनि गुरुका सहयोगीहरूले केही केही गर्न सक्लान्। जस्तो निश्चित एउटा खातामा रेकर्ड राखेर ल है फलाना आश्रमबाट यति आयो, चिलानाबाट यति आयो, विदेशबाट यति आयो भनेर राख्ने एउटा बैङ्क खाता होइन, त्यहाँबाट भयो भने त पारदर्शी भयो नि त, सबैले थाहा पाउने भयो नि।
त्यो गुरु 163 राष्ट्रमा, यता सुन्नुहोस्, 163 राष्ट्रमा चाहिँ सङ्घ भक्त अनुयायी भएको उसमा चाहिँ हो, त्यहाँबाट आयो यति आयो, त्यो सङ्कलन त्यो समितिको चाहिँ खातामा त्यो टिपोट हुन्छ।
किन यो त्यो त सिधै खातामै आउँछ त अमेरिकाबाट पठाए पनि
त्यो हामीलाई त्यो पनि हामीले थाहा छैन, हामी त्यो समितिमा हामी केन्द्रमा थाहा छैन हामीलाई त्यो। तर उहाँहरूले त्यो टिपोट भएर नै त्यहाँ जम्मा भएको हुन्छ कि।
होइन। त्यो त मैले बुझेँ, तर एक थरीले के भन्छन् भने तपाईँहरू जस्तो एउटा आस्थावान हुनुहुन्छ होइन, गुरुप्रति, सङ्घप्रति, धर्मप्रति ठुलो आस्था छ तपाईँहरूलाई, तपाईँहरू कहीँ कतै शङ्का गर्नुहुन्न, तर सबै त्यस्ता नहोलान्। अब त्यो समिति होला होइन, खर्चको व्यवस्थापन, खटन पटन, खरिद, दुनियाँदारी गर्ने, उनीहरूले चाहे उनीहरू चाहिँ गलत विचारका रहेछन् भनेदेखि त त्यो लगत रेकर्ड नराखिकन गर्दाखेरि त त्यो पैसाको अपचलन हुने भयो। तपाईँहरू यत्रो दुःख गरेर जम्मा गर्नुहुन्छ, त्यो त कम्तीमा पारदर्शी तरिकाले राखिदिएदेखि त्यो त यसै पनि धर्म सङ्घ संस्थाको त राज्यलाई कर पनि बुझाउनु पर्दैन। कम्ती त्यो पारदर्शी बैङ्कमा राखेर खाता पाता अमेरिकाबाट पठाए पनि सिधै खातामा आउँछ, जर्मनबाट पठाए पनि सिधै खातामा आउँछ। यो गोप्य तरिकाले कहाँ कहाँबाट पैसा आएको हुन्छ, मन लागेको बेला देखाइदियो, मन नलागेको बेला देखाएन। त्यसो गर्दाखेरि त्यो अरू तपाईँहरू जस्ता अन्यहरूलाई चाहिँ भ्रममा पार्न सक्ने कोही बदमास रहेछन् भने गुरुलाई पनि गुमराहमा पार्न सक्ने त्यो पनि त होला नि।
यता सुन्नुहोस्, हो त्यो यता सुन्नुहोस्, त्यो हुन्छ, भइराखेको पनि छ। योभन्दा पहिला गुरुले ध्यानबाट पुरो भएर, त्यो ध्यान तपस्याबाट पुरो भएर 6 वर्ष पुरो भएर जुन 16 दिनको 15 दिनको पूजामा पूजा गर्यो, त्यसमा चाहिँ गुरुको दाहिने हात हर्तकर्त भएर सोनम गुरुमे भन्ने चाहिँ खेम्पो आचार्य हुनुहुन्थ्यो।
15 जना पूजा
उहाँले कति लुडाएर बोराको बोरा पैसा लगेर गयो, त्यसको हिसाब किताब देखाउन सकेन। नसकेपछि अनि फेरि उसलाई भनेको गुरुले उता खेम्पो भएर गएको, बुद्धिस्ट रातो पहेँलोको खेम्पो भएर वरिष्ठ भएर बसेको। अनि गुरुले ध्यान तपस्या गरेर पूर्ण भइसकेपछि गुरुले उहाँलाई भन्नुभयो कि ए सोनम गुरुमे, तिमी ज्ञान लिने हो, ज्ञान लिने भए 6 महिनासम्म तिमी एक्लै आफै पकाएर खानुपर्छ, आफैले एक्लैले चाहिँ रासन पानी सबै तिमीले जुट्याइदिन्छौ, तिमी एक्लै बस्नुपर्छ, आफैले पकाएर खानुपर्छ भन्दाखेरि म सक्दिनँ गुरु भनेर ऊ त्यहाँबाट निस्केर हिँड्यो।
सघाउने त्यो खानु
तर ऊ त्यहाँको पछि पूजाको पैसा स्कुल खोल्छु के के खोल्छु भनेर कति चाहिँ डोनेसनहरू भक्तसँग भक्तले त्यो पूजामा 15 दिनको पूजामा त कति जम्मा हुन्थ्यो कति हो कि होइन, तर उसले चाहिँ त्यहाँ बेपत्तै पार्यो।
एउटा नै बुझाएन।
बेपत्ता हो। अब यो जस्तो अब त्यस्ता मान्छे कति आयो होला नि?
हो, यस्तो नभएको होइन, भएको छ। तर यसलाई गुरुले चाहिँ गुरुको कृपा आशीर्वादले के गर्छ भने गुरुको चाहिँ उसमा जाट धार्मिक कार्यक्रम हुन्छ, के अरे भौतिक कार्यक्रम चाहिँ गर्दैन, आध्यात्मिक कार्यक्रम हुन्छ त्यहाँ उसलाई।
होइन, मैले तपाईँहरूप्रति आशंका भएन, तपाईँहरूको गुरुप्रति आशंका भएन। आशंका कहाँ भयो भने जस्तो विभिन्न समय समितिमा विभिन्न व्यक्तिहरू गएका छन् होइन, जहाँ पनि धर्ममा आस्थाभित्र के हुन्छ भनेदेखि त्यो कोही बदमास छ भनेदेखि त्यसले जे पनि गर्न सक्ने अवस्था हुन सक्छ नि। यसैलाई लिएर चाहिँ कति तपाईँहरूको गुरुको पैसाको खटन पटन खर्च व्यवस्थापन त्यो जम्मा होइन गर्ने ती समितिका सदस्यहरू केही केही लुके भागे भन्ने कुरा आएको छ। अब तिनीहरू चाहिँ गायब हुँदैछन् बिस्तारै बिस्तारै भन्ने कुरा आएको छ के।
हो, त्यो भौतिक कार्यक्रम हुँदैन, आध्यात्मिक कार्यक्रम हुन्छ भने आफै छोडेर जान्छ यहाँबाट, आफै निस्किन्छ।
भने भौतिक कार्य र आध्यात्मिक कार्य।
गुरु कहाँ त्यस्तो रकम आउँदै गर्छ, जाँदै खर्च हुँदै गर्छ। त्यसमा गुरुले चाहिँ किनभने त्यसमा गुरुले लेखादोखो त गुरुको धार्मिक हिसाबले राख्नुहुन्छ उहाँले, र समितिले पनि राख्छ होला। त्यो हामी समितिमा हामी छैन, हामी माथिको छैन, हामी चाहिँ किनभने हजुरहरू जस्तै गाउँघरमै बस्ने हो।
त्यसको विषयमा म भनिदिन्छु त्यसको विषयमा।
ल उहाँले भन्नुहुन्छ अरे, दिनु त।
त्यसको विषयमा उहाँहरूले भन्नुहुन्छ। ल यो मैले
आज भन्नै पर्यो, तपाईँ सोध्ने आउनुभयो, अब भनिदिनै पर्यो नि अब।
प्रश्न गरिदिनुहोस् है त।
हजुर,
तपाईँहरूलाई चाहिँ अब मैले अब प्रश्न उहाँलाई मैले ए बस्नुहोस् है, तपाईँतिर मैले भएकै छैन।
हामीलाई
र उहाँको नै पछिसम्म जुन जबसम्म अब यो धर्म भनेको जबसम्म आकाश र पताल रहन्छ तबसम्म यो रहिरहन्छ। यो सर्वधर्मलाई चाहिँ मिलेर मिलाएर लानुहुन्छ यो गुरुले। तर यो कसैको एउटा अहिले बुद्धिस्ट हिन्दू भने जस्तो फाटोमा जाँदैन, यो सर्वधर्मलाई अँगालेर एकै उसमा चाहिँ साँचोमा चाहिँ लैजानुहुन्छ। यो भोलि म त हजुरले म त हिन्दू परेँ, म त यो जात परेँ, म ऊ जात परेँ भन्नु मिल्दैन। यो सर्व उसमा चाहिँ यो समेटेर जान्छ। यो सुन्नुहोस्,
अनि जस्तो तपाईँ त अब बाहिर फेरो पनि हिँड्नुहुन्छ गाउँ बस्तीतिर विभिन्न कर्मकाण्ड गर्नको लागि होइन। अनि यो एक थरीले के भन्छन् भने यो गौतम बुद्धको चाहिँ लाई धर्मलाई सिध्याउने गरिकन अर्को विकल्प बनाएर यिनीहरूले ल्याए, यसकारण चाहिँ अब गौतम बुद्धका अनुयायीहरूले पनि यिनीहरूलाई स्वीकार्दैनन् भन्छन् क्या। अनि तपाईँहरूको दुईटा सम्प्रदायको त यहाँ त एकदमै कटुता पो हुने भयो त।
यो बुझ्यो भने कटु त छैन यसमा त, किनभने कठोर यही हो, सर्वधर्म सर्वगुण प्राप्त छ भनेर सबै धर्मको धर्मावलम्बीहरूले भन्नुहुन्छ नि। उहाँहरूले आफ्नो आफ्नोले चाहिँ गल्ती गर्दै गइरहेछ। जुन जस्तो कि धर्मको नाममा कुनै नीति नियम शील समाधि पालन छैन। बुद्ध धर्मले पनि पञ्चशील त भन्छ नि, तर कुनैले पनि पञ्चशील पालन गरेको छैन।
जुनसुकै धर्ममा जो घर गृहस्थी बाल बच्चा छोरा छोरी लिएर बस्या हुन्छ नि, अब धर्मको आफआफ्नो पूजा गर्ने विधि फरक छ, तर जे जे भए पनि भगवानै सम्झिने हो नि होइन। उनीहरूले त्यो घर गृहस्थी भइसके पछाडि जति नै जे जे भए पनि त्यो लोभी पापी हुन्छ भन्छन्, त्यो सबैमा लागु हुन्छ भन्नुहुन्छ कि लाग्दैन भन्नुहुन्छ?
लोभी पापी भनेको त यस्तो हुन्छ, जस्तो कि तपाईँ हामीलाई जति सम्पत्ति कमाए तापनि आखिरमा लाने के छ? रितो आयो रितो हात जाने हो नि। त्यो जति सम्पत्ति थुपारेर त्यो बोकेर लान्छ त्यसले, ठिक्क खानालाई बिहान बेलुका खानालाई हातमुख जोड्नलाई सम्पत्ति खाँचो नहोस् र यताउता हिँड्दाखेरि खाँचो नहोस्, त्यति मात्रै भए हामी सम्पूर्ण कुनै पनि धर्मावलम्बीहरूलाई कुनै सम्पत्तिको खाँचो थुपाइराख्नुपर्ने आवश्यक छैन। गुरुको लागि चाहिँ अहिले आवश्यक के छ भने अब स्थान, बस्ने स्थान छैन, त्यो भिक्षुनीहरू बस्ने ठाउँ चाहियो। अनि हामी गएर त्यहाँ बेला बेला बखतमा चाहिँ बस्ने ठाउँ चाहियो, सङ्घभक्त बस्ने ठाउँ चाहियो ठाउँ ठाउँमा, हो कि होइन? अब हजुरहरू पनि आउँदाखेरि यसरी आउँदाखेरि त्यहाँ कतैबाट आयो भने यो मेरो मान्छे होइन भन्नु हुँदैन, यो धर्म यो भित्र त्यो छैन। तपाईँ कतिसम्म बस्नुहुन्छ त्यो भित्र बस्ने खाने तपाईँको एक सुको पनि लाग्दैन, त्यो भित्र नै उपलब्ध हुन्छ।
त्यो कसैले यिनीहरू धर्मै होइन भनिरहेछ, तपाईँहरू नै भन्दै हुनुहुन्छ यो आरोप झुटो भनेर, जस्तो हत्याको बलात्कारको भनेर, अनि चारैतिरबाट आक्रमण चाहिँ किन भयो भन्ने सोध्नुहुन्छ?
त्यो आक्रमण हुनुको कारण किनभने उहाँले धर्मको तत्त्व नै बुझेको छैन। उहाँले त अर्काले लेखेको किताब चाहिँ युज गरिरहेको छ नि, त्यो त उसले त अध्ययन गरेको छ मात्रै छ। त्यो त त्यो गुरुले जस्तो चाहिँ तपोवनमा बसेर चाहिँ कठोर घना जङ्गलमा बसेर सर्व दुःख भोगेर चाहिँ प्राप्त गरेको ज्ञान छैन नि उहाँसँग। उहाँले त अर्काले लेखेको किताब पढेको छ, त्यो पनि शुद्ध पढेको छ कि अशुद्ध पढेको छ धर्मगुरुहरूले, भन्नुभयो त कति बुझ्छ कति बुझ्दैन। अनि त्यो अर्काले लेखेको किताब युज गरेर उहाँले त्यो अर्कालाई चाहिँ खसाल्नु, उचाल्नु, पछार्नु भनेको त्यो स्वाभाविक हो, किनभने यो कलिको समयमा
धर्ममा त्यस्तो जसले पछार्न खोजेको भए पनि उनीहरू पनि धर्मै गर्न भनेर गएका हो होइन।
हो उनीहरू धर्मको दाममा, उनीहरू धर्मको नाममा धन कमाउने खेती चाहिँ गरिरहेको हुन्छ कि। तर हामी चाहिँ यो अहिले जुन गुरुले 18 वर्ष भयो ज्ञान प्राप्त गरेर चाहिँ अब 19 वर्ष लाग्छ यो बोधिमार्ग दर्शन मैत्री धर्मको चाहिँ यो मैत्री दिवस आउँछ। यो 19 वर्ष नै अब सुरु सत्ययुगको चाहिँ सुरुवात हो भनेर भन्नुभएको छ गुरुले।
सत्ययुगको
सत्ययुगको अब कलियुग र सत्ययुग चाहिँ यसो छुटेर गइरहेछ। त्यही भएर धर्ममा मान्छेले चाहिँ किनभने सत्यलाई चाहिँ बान हानिरहन्छ नि त।
अब बान त होइन, अब त झन् बम पड्किने भयो त। जस्तो गौतम बुद्ध 14औं नम्बरमा हुनुहुन्थ्यो होइन, अब बम यसै पनि आलोचना भइरहेको थियो।
यो त अब
अब 17औं नम्बरमा चाहिँ रामबहादुर बम्जन पुगेको हो भनेदेखि त तपाईँहरूमाथि त झन् आक्रमण हुने भयो त।
यो आक्रमण त किनभने भोलि गुरु, यो गुरु अहिले हामीले भनेको छ एउटा चाहिँ विभिन्न आरोप प्रत्यारोप त सबै धर्मलाई धर्मगुरुहरूले हुन्छ हो कि होइन।
अब
गुरुले त किनभने यो त ओपन हुनलाई चाहिँ अब हिजो अस्ति उसमा चाहिँ अब अन्तर्ध्यानमा ध्यानमा थियो, अब ओपन हुनलाई त एउटा न्यु त चाहियो नि त। अब यो ओपन भइसकेपछि विश्वबाट यत्तिकै सङ्घ र भक्त यत्तिकै खनिसकेपछि अब त्यो उहाँ आफै बुझ्नुहुन्छ कि पछि के रहेछ यो धर्म, यो मैत्री धर्म के रहेछ। यो त अहिले नयाँ भएर तपाईँ एउटा ओहो के रहेछ त भनेर अहिले एउटा खुल्दुली चलिरहेको छ नि, मनमा सुनिँदैछ नि।
यो अहिले भर्खर सुनिँदैछ, हुन त 2062 सालबाट सुरु भएको रहेछ होइन। अब मैत्री धर्म भनेर भर्खर आउँदैछ है। अब यो कसैले समर्थन गरिरहेछन्, कसैले विरोध गरिरहेछन्।
प्रख्यात हुँदैछ, गरेको छैन, कहिले बुझ्नु खोजिरहेछ।
मैले उहाँ अघि तपाईँलाई पनि भने, अब यो शाक्यमुनि बुद्धको चाहिँ शासनको बेला हो, मैत्रेय बुद्धको जन्म हुन त अझै कैयौँ बाँकी छ। अनि यो चाहिँ यो सबै गलत हो भन्ने पनि एक तब्का थियो। अब अहिले त्यति मात्र होइन, तपाईँहरूको त गौतम बुद्ध 14औं नम्बरसम्म तपाईँहरूको गुरु त 17औं नम्बरसम्म पुग्नु भएको छ।
तपाईँले एक किताबबाट चाहिँ
अब त झन् तपाईँहरूको त भयङ्कर आलोचना हुने भयो चौतर्फी रूपमा होइन।
तपाईँलाई चाहिँ प्रश्न पार्नुहोस् न। अब तपाईँ पहिला अध्ययन गर्नुहोस् हजुरले, हो कि होइन? हजुरले अध्ययन गरिसकेपछि त्यहीबाट चाहिँ तपाईँको सबै प्रश्न त्यहीँबाटै उठ्छ, उत्तर आउँछ। किनभने गुरुले दिनुभएको छ यो विधान लेखेर, यो त तर यसमा सबै अब तत्त्वज्ञान त छैन भित्रको, तर गुरुले जुन दिनुपर्ने सङ्घ भक्तले दिनु यो ऊ छ नि यहाँ।
शीलहरू छ, मालाहरू छ।
जस्तो तपाईँ कर्मकाण्ड गर्नुहुन्छ नि, एउटा चर्चा पनि छ, मैले त्यही अन्तर्वार्ता मैले कुरा गरेको थिएँ, मैले अघि पनि उहाँसँग चर्चा गरेँ। त्यो अन्तर्वार्तामा के भन्नुभएको थियो भने हाम्रो गुरुले लिपि पनि बेग्लै बनाउँदै हुनुहुन्छ अनि भाषा पनि सिर्जना गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो यशोदा आनीले है।
अनि
त्यो तपाईँ अहिले कर्मकाण्डको पढ्दाखेरि लिपि आफ्नै लिपि आफ्नै भाषा छ कि केमा पढ्नुहुन्छ?
ल यता सुन्नुहोस्, अहिले हाम्रो लिपि छुट्टै छ, मैत्री लिपि छ, भाषा मैत्री भाषा छ, तर लिपि चाहिँ अहिले मैत्री लिपि आएको छैन, नेपाली भाषामा लेखेको छ है,
ए भाषा चाहिँ मैत्री भाषा छ, बनिसक्यो?
छ बनिसक्यो। अनि लिपि चाहिँ अब हामीले अब गुरुले अब यही 3 वर्ष ध्यान भयो भनेको थियो नि, यही 3 वर्षभित्र चाहिँ अब गुरुले चाहिँ सबै तयार भइसकेको छ त्यो ध्यानको भित्रमा 3 वर्षभित्र। अब हामीले दिनु मात्रै बाँकी छ। अब त्यो लिपि चाहिँ आउनु बाँकी छ, हामीले पनि प्रशिक्षण गर्नलाई कखदेखि सिक्नुपर्छ, हामीले त्यो मैत्री
यही महाध्यान
ए
लिपिको कखदेखि सिक्नुपर्छ हामीले।
मैत्री भाषाको लिपिको क
त्यस कारणले यो आउँछ, आइरहेको छ। त्यही भएर यो प्रतिवादी धर्ममा अरूसँग चाहिँ यो तालमेल भएर अरूसँग चाहिँ यताउता घाँस घुस गरेर ल्याएर चाहिँ गुरुले कमाएर चाहिँ देखावटी धर्म होइन यो। यो त सत्ययुगको सत्य मार्गको धर्म आइरहेको छ, सत्ययुग युज भइरहेको छ, अहिले फर्किसकेको छ।
सत्ययुगको हराएको धर्म खोजेर गुरुले अब ऊ बेलामा भन्नुभएको छ नि
भनेपछि तपाईँहरूले अहिले पनि मैत्री भाषामै पढ्नुहुन्छ?
पढ्छौँ हामी, पढ्नु हेर्नुहोस्, अब बुद्धम शरणम गच्छामि भन्छ कि होइन, हामी गुरुम शरणम गच्छामि भन्दैन, निरिटुमाले त टोलेसु भन्छ यो बुद्ध, यो मैत्री शब्दमा।
शब्द
अनि धर्मम शरणम गच्छामि भन्छ नि। अब अनि हामीले निरिटुमाले टोलेसु त्यो भनेर हामीले चाहिँ निरिट मालित टोलेस निरित ग्यौई प्राणीसी ग्यौई सो ग्यौई धाचित निरिसु निरोध र सो दो भन्छ। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्ने शब्द यसभित्र आउँछ। यसरी। अनि
यो कुनै भाषाबाट कपी गरेको होइन, यो
छैन।
होइन, यो बेग्लै भाषा।
बेग्लै भाषा हो।
अब बुझ्नुहोस्।
गुरुको ध्यानबाट।
अब किताब चाहिँ अब हामीले पहिला सुरुमा हामीले पढ्छ होइन, अनि आशीर्वाद दिने गुरुबाट आशीर्वाद थाप्ने पढ्छ हामीले। पढ्दाखेरि निरिट नोत्र छ्यासु सुकन पमिङ सिन निगेत पुन वकस तथ ससे घेनो कचे सेवलसे उ घट सुदेन तथ ससे गृह गए गुतस एगो नत्र छ्यासु इत्रक कसै उग एस सेव छेगेट मेग लगो छो चथोबो वसु से नियुङ तम ओकसी से पत्तो गुकलले से पमिज सुदेन सेवला छम नकसे उगो न पङ लप्सी उङ थुद दसे मेगो माए सब सल्लाह गो भनेपछि आशीर्वाद स्कुलको।
अब तपाईँले यी चाहिँ धार्मिक ग्रन्थहरूको ज्ञान छ यहाँलाई होइन, किनभने कर्मकाण्ड विधि यस्तो उस्तो पनि गर्नुहुन्छ तपाईँ, यहाँका भनाइहरूबाट पनि थाहा भयो। अनि एक थरीले भन्छन् नि जस्तो यो सन्यासी गुरुमार्ग सृष्टिकर्ताहरू उनीहरू त अविवाहित हुन्छन् होइन सबै,
उनीहरू अभिभावक हुन्छ।
जस्तो उनीहरू अविवाहित हुनुपर्ने अनि गुरुले चाहिँ विवाहित गर्न पाउने यो कस्तो खालको भयो? गौतम बुद्धले त विवाह गर्नुभएको थियो, अनि उहाँले गृहस्थी त्यागेर जङ्गलमा चाहिँ गएर ध्यान गरेर अनि सबै माया मोह अनि लोभ लालच सबै छोड्नुभयो, तर बम्जनको केसमा चाहिँ उहाँ चाहिँ श्रीमतीसँगै बस्नु हुँदो रहेछ भन्छन्।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, सृष्टिकर्ताले के गर्नुपर्छ? संसारमा सृष्टि धर्म बचाउनु परेन। अब यो धर्म 35,000 वर्ष पछाडि यहाँ थियो, पहिला यही भूमिमा। समय सापेक्ष हुँदै हुँदै आएर विभिन्न धर्महरू, गुरु त एउटै हो, भगवान्हरू सबै एउटै हो, तर चाहिँ जातै पछि भनौँ न, जुन जुनलाई पशुमा गयो भने पशु नै भएर चाहिँ जन्मिनु पऱ्यो भने जस्तै, अब क्रिस्चियनमा गयो भने, इङ्ग्लिसमा गयो भने क्रिस्चियन भएर जन्मिनु भयो, अब हिन्दूमा श्रीकृष्ण राम भएर जन्मिनु भयो, या त बुद्धिस्ट, अब अरूले बुझाउनु आफ्नो आफ्नो उसमा अनुसार जात अनुसारले बुझाउनु पऱ्यो नि त, भाषा अनुसारले बुझाउनु पऱ्यो नि त। त्यो अनुसारले समीक्षा सापेक्षमा गुरुको चाहिँ अवतरण भएको हो। कि
अनि त्यही त विवाहको कुरा चाहिँ विवाह गरेर पनि काहीँ गुरु हुन्छ त भन्छन् के
विवाहको कुरो भनेको उहाँ त सृष्टिकर्ता हो नि त, उहाँ सृष्टिकर्ता हो नि त, उहाँ साधारण ऊ होइन नि त, हामी जस्तो मानव होइन नि त साधारण।
बुझेँ। तर आलोचकहरूले के भन्छन् भने त्यस्तो गुरु महात्मा यत्रो धर्म विज्ञानको चाहिँ सृष्टिकर्ता, यत्रो ठुलो तपस्या गरेर चाहिँ यत्रो अनुयायीहरू भएको, यत्रो शक्ति भएको गुरुले दुनियाँलाई एउटा राम्रो बाटो देखाउनु पर्ने अनि आफै चाहिँ विवाह गरेर छोराछोरी पनि जन्माउने अनि अरूलाई चाहिँ विवाह गर्न पाउँदैन है अनुयायी हो भन्नुभयो, यो चाहिँ गलत भयो भन्छन् के।
त्यो त उहाँले चाहिँ अब गुरुको पदमा चाहिँ उहाँ हिँड्नै पाएको छैन, उहाँ हिँड्नै सकेको छैन। किनभनेदेखि यहाँ माछा मासु जाँड रक्सी चुरोट बेडी गाँजा खैनी लसुन प्याज बेसार दुध दही मह दुधबाट बनेको सम्पूर्ण परिकार हामी त्यागेको छ। यो सम्पूर्ण टोलीले त्यागेको छ। अहिले सोध्नु सबै कसैलाई पनि हेर्नु, हामी सच्चा भक्तहरूले त्यसरी त्यागेको छ, तर उहाँहरूले त्यो एकछिन पनि त्याग्नु सक्दैन।
गुरुको चाहिँ ज्ञान, गुरुको जस्तो ज्ञान विवेक खोज अनुसन्धानबाट भाषा लिपि जो आविष्कार हुँदै रहेछ होइन, भाषा बनिसक्यो लिपि अन्तिम चरणमा छ भन्दाखेरि अनि त्यो ध्यान तपस्याबाट ज्ञान प्राप्त गर्नुभएछ, त्यसमा सही होइन सम्पूर्ण कुरा ठिक, तर एकदमै विद्वान गुरुले पनि केही न केही त गल्ती गर्छ कि भनेर चाहिँ यो घटनाहरूलाई लिएर आशंका गरिन्छ। त्यसतर्फ चाहिँ के भन्नुहुन्छ, आशंकै नगर्नु कि अनुसन्धान चाहिँ गर्नु?
गुरुले हामी यता सुन्छु, गुरुले हामीले के भन्नुहुन्छ भनेदेखि पहिला नै गुरु सत्य छ, तिमीहरू नडगमाऊ, तिमीहरूलाई मैले दिने ज्ञान दिइसकेको छ, तिमीहरूसँग भक्त तिमीहरूलाई नडगमाइकन तिमीहरू चाहिँ यो ज्ञान चलाउँदै जानु भनेर गुरुले हामीलाई दिइसकेको छ। हामी के भने गुरु अहिले त्यहाँ बस्नु भए तापनि हामी यसमा चाहिँ हामी कुञ्चित पनि अब पछि हट्ने पक्षमा छैन, यो ज्ञान त बढेर जान्छ, कसैले दबाएर पनि दब्दैन।
भनेपछि ज्ञान प्राप्त भइसक्यो। मैले जोड्न कहाँ चाहेँ भने विद्वानहरू हुन्छ नि, जस्तो भगवानहरू नि, भगवानहरूले पनि त गल्ती गर्छ होला भन्न सकिँदैन
यसमा त कदापि हुँदैन, कदापि पनि सक्दैन।
हो? अनि यसो भन्न सकिन्छ जस्तो गुरुको नाम जोडिने गरी गुरुको नजिकमा भएका मान्छेहरूले चाहिँ काहीँ केही गल्ती पो गरे कि गुरुको बदनाम हुने गरी, त्यो चाहिँ भन्न सकिन्छ?
गुरुको नजिक हुनेहरूले कुनै पनि आर्थिक लोभ प्रलोभन भएर हुने कुरो पनि गर्ने, नहुने कुनै गर्ने, त्यो दुई दोमासे हुन्छ नि एक थरी, त्यो भित्र आएर चाहिँ जुन हामीसँग भित्र हामीले थाहा पाउँदैन, पूर्व पश्चिम उत्तर दक्षिण देश विदेशबाट नै आउँछ नि मान्छे, त्यो भित्र कतिपय हाम्रो कमजोरी केलाउन पनि आइरहेको हुन्छ, त्यो नआउने भन्नु सक्दैन, आउँछ, त्यो
त्यो कमजोरीको फाइदा लिने गरी।
लिने गरी आउँछ, हामीलाई डोमिनेट गर्ने किसिमले आउँछ उनीहरूले, नआउने होइन, आउँछ, आइरहेको पनि छ, अहिले भइरहेको पनि त्यही हो।
भनेपछि अहिले भएको चाहिँ तपाईँहरूको गुरुले गरेको होइन भन्ने कुरामा विश्वास गर्दा गर्दै गुरुको नाम बेइज्जत गर्ने गरी, तपाईँहरूलाई चाहिँ बदनाम गर्ने गरी कोही चाहिँ अनुयायी भएर प्रवेश गरेर चाहिँ यो अवस्था सिर्जना गर्नलाई केही न केही काम गर्यो कि भन्न पनि सक्ने चाहिँ ठाउँ देख्नुहुन्छ।
त्यो भित्र त अहिले मात्रै होइन, गुरु लामाहरूले नै रातो पहेँलो ड्रेस लाउनेहरूलाई गुरुलाई चाहिँ डोमिनेट गर्नलाई, गुरुको ज्ञानलाई, गुरुको तपस्या भङ्ग गर्नलाई त्यतिखेरदेखि नै जुन दिनदेखि तपस्या बसेको छ त्यही दिनदेखि चाहिँ उहाँहरूले त्यो चलखेल गरिरहेको हुन्छ, अहिलेसम्म गरिरहेको छ।
भनेपछि अनुसन्धान भयो भने टाउको दुखाइ, चिन्ता, रिस, आक्रोश केही छैन।
त्यसमा हामीले केही चिन्ता रिस टाउको दुखाइ छैन,
भनेपछि अब गुरुमाथिको आरोप छ, आर्थिक अपचलन समितिका मान्छेहरूले खाए भनेर आशंका पनि अब कोही कोहीले खाए भन्ने कुरा छ होइन, सबैले त खाएनन् होला, जो बदमास मानसिकताले गयो त्यसले खायो, ती कुराहरू सबै अनुसन्धान गर्नुपर्छ भन्ने कुरा आइरहेछ नि, त्यसप्रति तपाईँहरूको कुनै आपत्ति छैन, सकेको सहयोग तपाईँहरू सबै गर्नुहुन्छ प्रशासनलाई, राज्यलाई
आपत्ति छैन हामीलाई। त्यो त हाम्रो के गुरुको लागि त हामी अब गुरु सत्य छ, जुन गुरुले दिनुभएको निर्देशन वचन अनुसार हामी त्यही सत्य मार्गमा चाहिँ अडिग रहेर हामी कार्य गर्न उसमा रहनुहुन्छ।
गर्नुहुन्छ। राज्य प्रशासनलाई तपाईँहरूको पुरा साथ समर्थन छ।
राज्य प्रशासनलाई हामीले विरोध गर्नुपर्ने अवस्था के छ र? गुरु असत्यलाई सत्य बनाउन खोजे पो विरोध गर्ने त। अहिले गुरुले हामीले भनिरहेको छ, तिमीहरू त्यहाँ आउने होइन है, म भएको ठाउँ नआइज तिमीहरू, यो त उनले गर्नुपर्ने काम गर्छ भनिरहेको छ।
अब जाम होला।
न त मान्छेले कतिपय तपाईँको मिडियामा भन्यो होला, हामी आउँछु तिमीहरू हिँड, तामाङहरू किन पछि बसेको छ त, गुरुको चेला किन पछि बसेको छ, हामी किन चुपो लागेर तपाईँसँग अहिले बोल्दाखेरि हामी कुनै निराशा छ त? किन हामी किन गुरुको वचन, गुरु सत्य छ, म सत्य छु भनेपछि तिमीहरू किन त्यहाँ उफ्रिन जानुपर्ने भन्ने गुरुले त्यही वचन छ।
भनेपछि तपाईँहरू शान्त भएर हेर्नुहुन्छ, आन्दोलन ढुङ्गा मुढा तोडफोडमा उत्रिनुहुन्न।
हामी एकदम शान्त, एकदम हामी यो
अह, त्यो धर्ममा मिल्दै मिल्दैन,
हस्, यहाँहरूको धर्मको चाहिँ एउटा सिद्धान्त भनौँ होइन, त्यो शान्ति अहिंसा जो रहेछ, आज यहाँ यतिको लामो कुराकानी गरे पछाडि थाहा भयो। हुँदाहुँदै पनि तपाईँहरूमाझ केही केही तपाईँहरूको गुरुप्रति आशंकाहरू देखिए, यी तमाम आशंकाहरूको वास्तविकता के हो भनेर बुझ्ने खोज्ने प्रयास गर्दै गर्दा यहाँसम्म आइपुग्यो ललितपुरको यो यहाँहरूको आश्रमसम्म। अमूल्य समय दिएर प्रश्न पार्ने प्रयास पनि गर्नुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद। र योभन्दा अगाडि आनी बोल्नु भएको थियो, तपाईँलाई पनि धन्यवाद।
ल मेरो अनि अब म चाहिँ अब महात्मा गुरु हो। अब हाम्रो चाहिँ पद चाहिँ धर्मको पद चाहिँ महात्मा गुरु हो। मैले अघि नै भनिसक्यो, मार्ग गुरु भनेको गुरु हो, बुद्ध हो। बुद्धको कोही पदबाट चाहिँ माथि उस्रिएको के अरे क्लास थप्दै थप्दै गएपछि माथि पुगेको बोधिमार्ग गुरु मैत्री दर्शन धर्म हो यो, हो कि होइन? अब के भन्छ के अरे भगवान् मार्गसम्म प्राप्त गरेको, त्योभन्दा माथि कुनै पनि ज्ञान छैन, कुनै पनि धर्म छैन, कुनै पनि अब गुरुहरूको चाहिँ पद पनि छैन, त्यहाँ पुगेको छैन भन्नुभएको छ गुरुले। हामी त्यही भन्छौँ अहिले, जस्तो गुरुले जति भन्नुभएको छ त्यही मात्रै हो हामीले, त्योभन्दा बढाएर चढाएर गुरु मेरो सङ्घलाई ठुलो, हामी त सर्वधर्म हो, तपाईँलाई पनि उति नै सम्मान, कुनै पनि धर्मलाई कुनै पनि जातिलाई यो भेदभाव पक्षपात भनेको छैन, यो त सर्वधर्म अन्तर्गत हो यो।
त्यो भेदभाव छैन। यो मनभित्रबाटै आउँदैन हामीलाई, मनभित्रबाटै आउँदैन, कसैलाई केही भनौँ यहाँ भनौँ भन्ने आउँदैन,
हामी त मैले अघि भनिसकेँ नि तपाईँको, हामी अघि भनिसकेँ नि, हामी यो पशु मानवलाई मात्रै होइन, यो बिरुवा पनि हामी सोमबार र बिहिबार हामी गोड मेड यो जमिन खन्दैन हामी,
खन्दैन नि, गाह्रो छ मैत्रीहरूले, मकै पनि गर्दैन नि सबैको।
किनभने सोमबार र बिहिबारमा चाहिँ परमात्माहरू चाहिँ यस संसारमा तल ओर्लिनुहुन्छ, पृथ्वीमा ओर्लिन्छ, दुःख सुख के छ सबै बुझ्छ। अनि यहाँ पाप, हामीले पाप कर्म गऱ्यो भने उहाँको भगवान् उहाँहरूको चाहिँ मन दुखेर चाहिँ हामीलाई आशीर्वाद होइन, उस उल्टै श्राप चाहिँ दिएर जान्छ। त्यही भएर हामीले त्यो गर्दैनौँ।
अब यो अन्तिम ल, जस्तो तपाईँ गाउँमा पूजा आजा होइन कर्मकाण्ड गर्नुहुन्छ नि, जस्तो विभिन्न जातिहरूको कसैको मर्दा विवाहमा होइन मासु रक्सी यस्तो चलन हुन्छ नि, अनि तपाईँहरूको चाहिँ तपाईँहरूको उसले मात्रै बोलाउने हो कि तपाईँहरूको यो धर्मका अनुयायीहरूले मात्रै बोलाउने हो कि तपाईँ सबैकोमा गर्ने के हो, कसरी?
यता सुन्नुहोस्, हामीले
तपाईँले गर्दाखेरि त रक्सी पनि चलेन होला त्यहाँ, मासु पनि चलेन होला।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँले चाहनुभयो भने मेरो तपाईँको कुनै पनि पूजा या चाहिँ मातापिताको कामै, अब मैले चाहिँ यो मेरो मातापितालाई चाहिँ म चाहिँ मुक्ति र मोक्ष मार्गमै पुर्याउँछु भन्दाखेरि तपाईँको कुनै पनि गुरुले मुक्ति र मोक्ष मार्गमा मात्रै पुर्याउने हो, तर स्थान ठाउँमा पुर्याउन सक्नु हुँदैन। तर गुरुको नीतिमा चाहिँ मुक्ति र मोक्ष मार्ग चाहिँ तपाईँले अर्कोचोटि दोहोऱ्याउने गरेर कुनै पूजा पनि भनौँ न पितृ पूजा गर्नु पर्दैन। यो मार्गबाट 75 दिनमा
एकैपल्ट हुन्छ?
75 दिन
पूजा हुन्छ। 75 दिनमा पूजा गरेपछि त्यसलाई धेरै दोहोऱ्याउनु परेन, तपाईँले वर्षैपछि बोलाउनु परेन। तपाईँको नबुझिन्जेल त अब आफ्नै पण्डितले गरिरहेको हुन्छ, कतिपय बाहुनहरूले पनि यही मार्गबाट
मार्गबाट गरिसक्यो।
होइन भनेको जसले तपाईँको चाहिँ मानिलिउँ मृत्यु संसारमा पनि कसैले मासु चलाउने हुन्छ नि त, तपाईँ गएपछि त त्यो रोक्नलाई तपाईँ प्रति उनीहरूको धारणा अलिकति फरक पर्छ कि कस्तो के हुन्छ भन्नु खोजेको क्या?
गरिरहेछ। हामी यता सुन्नु, पहिला हामी यता सुन्नुहोस्, हामी चाहिँ के छ भने सबैभन्दा पहिला तपाईँलाई कन्भिन्स गराउँछु भनौँ न, तपाईँले चाहिँ यो हाम्रो नीति नियमलाई तपाईँले फलो गर्नुहुन्छ कि हुँदैन, मान्नुहुन्छ कि मान्दैन?
यो अभ्यास चाहिँ अलिक असहज भएन? रक्सी पनि चलाइराखेको होला।
म मान्छु भन्यो भने तपाईँले मृतकको समयमा त्यो नीति नियम अनुसार भित्र बस्नुहुन्छ, हामी जसको पनि गरिदिन्छौँ। तर हामी मान्नु सक्दैन, हामी बार्न सक्दैन। लसुन प्याज बेसार माछा मासु जाँड रक्सी चुरोट बिँडी गाँजा खैनी अनि दुध दही मह खा, त्यो बार्न सक्दैन भन्ने बित्तिकै त्यसमा हामी जाँदैनौँ।
यहाँको नाम भनिदिनु न।
मेरो नाम अमरबहादुर लामा हो।
ए
मेरो घर चाहिँ अहिले दुईतिर छ, रौतहट छ, यहाँ पनि छ, यहाँ माथि अहिले।
त्यसलाई धन्यवाद।
धन्यवाद। ल महासमुद्र बुद्ध।